In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दलहरू आफ्नो घोषणापत्रसहित मतदाताको घर दैलो पुगिरहेका छन्। राजनैतिक दलका गतिविधिले देश नै चुनावमय बनिरहेको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको पहिले राष्ट्रिय समस्याको समाधान अनि त्यसपछि मात्र निर्वाचन भनी दिएको वक्तव्यले कतै निर्वाचन सर्ने त होइन भन्ने आशंका पनि उब्जिराखेको छ। अझै पछिल्लो समय केही समूह निर्वाचनको बहिष्कार भनिरहँदा देशको शान्ति सुरक्षा अनि त्यसकै कारण निर्वाचन समयमै हुनेमा आशंका पनि व्यक्त भइराखेको छ। आजको यस अङ्कमा हामी फागुन 21मा हुन लागिराखेको निर्वाचन, त्यसलाई लिएर व्यक्त भइराखेका आशंका र देशको सुरक्षा व्यवस्था, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सुरक्षाविद डाक्टर केशर बहादुर भण्डारीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब निर्वाचन नजिकिएसँगै जसरी राजनैतिक दलहरू यति बेला जनताको घर दैलोसम्म पुगिराखेका छन्, मतदाताको घर दैलोसम्म पुगिराखेका छन् र पूर्व राजाको जुन वक्तव्य नि आयो नि, खास गरी पहिला राष्ट्रिय समस्याको सम्बोधन गरौँ भन्ने, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? अहिले फागुन 21 नजिकिँदै पनि छ, तर विभिन्न आशंका, शङ्का, उपशङ्का पनि आइराखेको छ।
अब चुनाव घोषणा भइसक्यो, 21 गते हुने तिथिमिति तय नै भइसक्यो हैन। अब त्यसको लागि तयारी पनि एक किसिमबाट पुरा भइसक्यो भन्ने मानौँ न। अब सुरक्षा संवेदनशीलताको कुरा गर्ने हो भने जुन सहज हिसाबमा हेर्दाखेरि त्यति बिना चुनौती त खासै छैन। तुलना कसरी गर्नु पर्यो भनेदेखि जस्तो हाम्रो छिमेकी बङ्गलादेश भनौँ, पाकिस्तान भनौँ, त्यहाँको जस्तो चाहिँ नि चुनावमा सुरक्षा खतरा भन्ने हामी कहाँ छैन। अब एकाध चाहिँ नि यताउति होलान्, एउटा दुईवटा मान्छे पनि मर्लान् इन ए सेन्स चाहिँ नि त्यो लुटिएका हतार पनि बाहिरै छन्, अझै 500-700 जति छन् भन्छन्। जेलबाट भागेका चाहिँ नि कैदीबन्दीहरूमध्ये आपराधिक चरित्रका मान्छे पनि छन् बाहिरै। उनीहरूको लागि अर्थ के पनि मतलब छैन, पैसासँग मतलब छ, उनीहरूको स्वार्थसँग मतलब छ। र आपराधिक मानसिकता भएको मान्छेले मौका पर्यो, कसैले उचालिदियो, कसैले चाहिँ नि परिचालन गरिदियो भने त्यसले चाहिँ नि जसोसुकै काम पनि गर्न सक्छ, भनौँ न, मान्छे मार्नेसम्म काम गर्न सक्छ। त्यति मात्रै नभएर पनि फेरि हाम्रो सिमाना नजिकबाट पनि यस्तो हिटम्यानहरू पाइन्छ पनि। त्यसले गर्दाखेरि एकाध मान्छे टार्गेटेड हुन चाहिँ नि सक्छन्, त्यो चाहिँ नि रोकेर रोकिने कुरा पनि छैन। खालि सचेतना बढेर चाहिँ नि अलिकति त्यो विषयमा ध्यान दियो भने त्यो चिज पनि न्यूनीकरण होला। होइन भने जेनरल ट्रेन्डमा चाहिँ नि सुरक्षा अब सबै परिचालन भइसकेको छ, सेनाधरि परिचालन भइसकेको अवस्थामा सुरक्षाकै कारणबाट चुनाव रोकेला जस्तो चाहिँ मलाई लाग्दैन।
यो बिचमा चाहिँ उम्मेदवारहरू जनतासम्म पुग्ने विभिन्न सभाहरू, आमसभाहरू, केही कुराहरू स्थगित भएको पनि पछिल्लो समय देखिएको छ। र अर्कोतर्फ चाहिँ एउटा मतदाता मतदान केन्द्रसम्म निर्धक्क रूपमा पुग्न सक्ने र उम्मेदवारले निर्धक्क रूपमा आफ्ना कुराहरू जनतासम्म पुर्याउन सक्ने त्यो वातावरण चाहिँ आजको दिनमा छ यहाँको विश्लेषणमा।
छ, किनकि त्यो भइराखेकै छ नि। अब साधारण हुलमुल यताउति अलिअलि एउटाले अर्कोलाई खेद्ने कुरा त पहिला पनि हुन्थ्यो, अहिले पनि भइराखेको छ। त्यसलाई धेरै ठुलो चाहिँ नि इस्यु बनाउन जरुरी छैन। तर अहिलेसम्म हेर्दाखेरि जुन सुरक्षा चुनौतीकै कारणबाट चुनाव बिथोलिने वा अन्यथा केही हुने चाहिँ नि देखिँदैन।
अलि जोखिम चाहिँ यहाँले केमा देखिराख्नु भएको छ? अलि चनाखो बन्नुपर्ने सुरक्षा निकाय पनि
चनाखो बन्न पर्ने चाहिँ नि के छ भने अलिकति तराई बेल्ट अलिक सेन्सिटिभ छ, हुन त अहिले इपिसेन्टर भनेर कुरा पनि गर्छन्, किनभने हाम्रो बोर्डर खुला बोर्डर भयो नि।
किन त्यस्तो थियो?
अब तराई बेल्टमा बोर्डर खुला भएको कारणबाट अब जित्ने नै लहर हो, मान्छे छिराएर दुनियाँ थोक गर्न पनि सक्छन् केही उसले, अथवा कति चाहिँ नागरिकता बाँडिया पनि छ, होइन, उतातिरका मान्छेलाई। ती मान्छे चुनावको बेला आउने हुने भए, चुनाव भोट हाल्न आउने हुने भए, त्यो चिजले गर्दाखेरि अलिकति त्यहाँको स्थिति चाहिँ नि अलिकति सेन्सिटिभ छ। तर त्यसको मतलब यो होइन कि त्यसको कारणबाट चुनावमै खतरै हुने अथवा चुनाव नहुने भन्ने चाहिँ नि मैले देख्दिनँ। अहिलेको तयारी हिसाबमा हो, पहिला जस्तो चाहिँ नि बडा चाहिँ नि स्वस्फूर्त, बडा चाहिँ नि उल्लासका साथ चुनाव नहोला, तर चुनाव चाहिँ नि हुन्छ।
पूर्व राजाको जुन प्रजातन्त्र दिवसको दिनमा उहाँले जुन वक्तव्य आयो नि, पहिला राष्ट्रिय समस्याको सम्बोधन गरौँ, समस्याको समाधान गरौँ, त्यसपछि निर्वाचन भन्ने, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो?
अब त्यो अलिकति अमुक भयो। राजाको सदिच्छा राम्रो कुरा हो। अब उहाँले त्योभन्दा पनि कसरी देशको अस्तित्व सङ्कट पर्न सक्छ, उहाँको एउटा अलिकति खतरनाक उहाँले चाहिँ नि इङ्गित गर्नुभएको छ नि, देशको अस्तित्वमा पनि चुनौती छ भन्ने किसिमबाट उहाँले भन्नुभएको छ। त्यो हामीहरूले पनि भनिराखेकै विषय हो। हामीले विश्लेषण गर्दाखेरि पनि त्यो अहिले पहिलाको तुलनामा अहिले अलिकति देशको राष्ट्रिय अस्तित्वमा च्यालेन्जेसहरू देखिन थालिराखेको छ। अब उहाँका पनि आफ्नै होलान् नि सल्लाहकार, दुनियाँ विश्लेषकहरू होलान्, तर उहाँले त्यो आधारमा चाहिँ नि उहाँले भन्नुभएको छ। त्यो चाहिँ नि अलिक बढी संवेदनशील भयो। अब देशको मुद्दाहरूलाई चाहिँ नि निराकरण गरेर चुनाव गर्दा राम्रो भन्नेमा चाहिँ नि मैले कसरी बुझेँ भने देशको मुद्दा सबै निराकरण गरेर चुनाव हुने भन्ने त नेपालमा कहिले पनि चुनाव हुँदैन। उहाँको चाहिँ नि भनाइमा मैले मेरो इन्टरप्रिटेसन के हुन्छ भने यो 6 महिनामा जुन ढङ्गबाट हतार हतार किसिमको चुनाव गर्ने चाहिँ नि योजना गरियो, एक किसिमबाट यो सरकार त नेपालीलाई थोपरिएको सरकार भयो नि त्यो। यो सरकार वास्तवमा कुनै पनि त्यो बेलाको न त आन्दोलनको म्यान्डेटबाट आएको सरकार भयो। अब यो चाहिँ नि भनौँ न अब डिस्कर्डको चाहिँ नि भोटिङबाट आएको प्रधानमन्त्री भन्न साथै त्यसको वैधानिकता नै के भन्ने कुरा ठुलो चुनौती भयो, मतलब क्वेसन भयो त्यो। अब डिस्कर्ड भनेको कसैले नसुनेको एउटा चाहिँ नि सोसियल प्लेटफर्म, अब त्यसमा पनि उहाँले 50% धेरै पनि छैन, यो केही हजार मत परेर चाहिँ नि त्यो 50% पुगे अरे। डिस्कर्डमा चाहिँ जतिजना उपस्थित थिए त्यो मध्येका मान्छेको हाले भोटमा 50% पुग्यो भनेर उहाँलाई चाहिँ नि इन्डोर्स गर्यो। त्यो के षड्यन्त्र हो कि नेपालको प्रधानमन्त्री बनाउने त्यो डिस्कर्ड भन्ने चाहिँ नि जुन एउटा प्लेटफर्म छ त्यसले बनाउने भनेको सबभन्दा पहिले त्यो नै चाहिँ एकदम अनुचित, त्यसको कुनै औचित्य नै छैन र त्यसलाई मान्यता दिए।
यहाँले जुन यो सरकार चाहिँ थोपरियो भनेर बताउनु भयो नि, यसमा चाहिँ जस्तो सेना जब जेनजी विद्रोह भयो 24 पछि सेना चाहिँ आयो, अगाडि आयो र उसकै समन्वयमा अहिलेको प्रधानमन्त्री र अहिलेको सरकार र यहाँसम्मको अवस्था यथार्थ त्यही होइन र सेनाकै अग्रसर पछाडि त सेना छ नि त अहिलेको सरकार होइन?
थोपर्यो नि, थोपर्यो होइन, सेनाले सरकार बनाएको होइन, सेनाले सहजीकरण गरिदिएको हो। सहजीकरण भनेपछि त्यो बेला एकदम अन्यल थियो, सरकार छैन, राष्ट्रपतिजी धेरै चाहिँ नि सशक्त रूपमा निस्किन सक्नु भएन, उहाँले एउटा सम्बोधन समेत गर्ने आँट गर्नु भएन त्यो अवस्थामा। त्यही कारण भ्याकुममा राख्नु त मिलेन भने जो पनि आएर चाहिँ नि मै हो देश चलाउने भने जस्तो किसिमको त्यहाँ चले होइन, मान्छेको अराजकता देखिहालेको थियो। त्यो बेला चाहिँ नि देशमा सरकार त चाहियो भन्ने कुरा, सरकार को हुनसक्छ भन्ने कुरामा जङ्गी अड्डाले सहजीकरण गरिदिएको हो। र त्यो सहजीकरण गर्ने सिलसिलामा चाहिँ नि जतिजना मतलब सम्भाव्य पात्रहरू आए, इभन दुर्गा प्रसाई पनि पुग्नु भएको थियो, धेरै मान्छे पुगेका थिए त्यो बेला। त्यो मध्येमा चाहिँ नि को हुने कसो हुने भन्ने सहजीकरण गर्दा गर्दै अब यो जेनजीको प्लेटफर्म, बालेन शाहको विशेष पहल र बालेन शाहको पहल भने चाहिँ कतै जे यो डिस्कर्ड सेस्कर्ड भने यो बाहिरको चाहिँ नि इनिसिएटिभ हो। त्यसबाट चाहिँ नि जुन सिफारिस भयो त्यसलाई राष्ट्रपतिजीले मानिदिनु भयो। त्यो आर्मीले सिफारिस गरे पनि होइन, आर्मीले सम्भाव्य को को हुन्छ र कसरी गर्नुहुन्छ मिलाउनुहोस् तपाईँहरू भनेर चाहिँ नि सहजीकरण गर्दाखेरि यतापट्टि जेनजी भन्दा खास गरी बालेनको चाहिँ नि पहलमा हाम्रो सुशीला कार्कीजीको नाम सिफारिस भयो र चाहिँ राष्ट्रपतिजीले त्यसलाई मानिदिनु भयो।
यहाँ सेनाको त्यति बेलाको सहजीकरणको जुन भूमिका छ नि, यहाँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो यही मार्गमा हिँड्नुपर्ने थियो त्यस
होइन, त्यस बेला अरू कोही बाँकी नै रहेन कि बाँकी नै त्यो गरिदिने कसले?
विकल्प रहेन।
कोही त छैन, सरकार छैन, अरू कुनै संयन्त्र छैन, राष्ट्रपतिजी त्यति नै सशक्त हुन सक्नु भएन। उहाँ त चाहिँ नि सर्व त्यो बैठक जस्तो गर्ने पनि त्यो लक्ष्मी निवास बाहिरकै गरौँ भन्दै हुनुहुन्थ्यो, तर सेनाले यो त हुँदैन, आफ्नै ठाउँमा गर्नुपर्छ, तपाईँको अफिसमा गर्नुपर्छ भनेर चाहिँ सुझाएको हो। त्यसले गर्दाखेरि कोही नभएको बेलामा चाहिँ नि एउटै निकाय त बाँकी थियो त्यो बेला, त्यसले सहजीकरण गरिदिएको हो। जुन राजाबाट जुन सबै कुरा पहिला चाहिँ नि समस्या समाधान गरेर चुनाव जानु भनेको उहाँकोमा चाहिँ 6 महिनामा चुनाव धेरै चाँडै भयो। अलिकति चाहिँ समय लिएर सायद एउटा चाहिँ नि उपयुक्त चाहिँ नि अब 6 महिनापछि त अहिलेको सायद प्रधानमन्त्रीको ऊ पनि सकिन्छ, अलि समय लिएर चाहिँ नि सबै व्यवस्था गरेर सबैलाई चाहिँ नि राम्रो समन्वयमा राखेर चुनाव गरिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने उहाँको आशय हो। अब त्यो हुन सकेन, 6 महिना हुने भइ नै सक्यो र फेरि अचानक उहाँलाई खालि चुनाव गराउने म्यान्डेटको लागि उहाँ किन चाहिन्थ्यो र भन्ने कुरा भयो कि। चुनाव गराउनु त चाहिँ नि अन्य वैधानिक मान्छे राख्दै भए भइहाल्थ्यो नि।
उहाँ आफै फेरि राजाको रूपमा फर्किने इच्छा त होइन, अथवा त्यो प्रयास अन्तर्गत यी कुराहरू आइराखेका त होइन,
उहाँको यस्तो छ, उहाँले चाहिँ त एक जो राज संस्था उहाँको पालिमा विभिन्न कारणबाट, उहाँकै कारणबाट मात्रै नभनौँ, उहाँको पनि एउटा कारण हो, तर विभिन्न चाहिँ बाध्यतावश चाहिँ नि उहाँले चाहिँ नि आफ्नो गद्दी छोड्नु पर्यो र चाहिँ नि आफ्नो पालिमा राज संस्था गयो भने कलङ्क लिएर त कोही पनि बाँच्न मर्न चाहँदैन नि। त्यहाँदेखि उहाँको राजा भएर एकचोटि आउने क्षणिक समयमा आएर आफ्नो नातिलाई चाहिँ नि अलिकति ग्रुम गरेर केही महिना ग्रुम गरेर नातिलाई चाहिँ नि राजा अथवा जेनजी राजा बनाइदिने चाहिँ नि उहाँको मलाई बटम लाइन जस्तो लाग्छ मलाई।
त्यो सम्भावना छ अहिलेको जे छ स्थिति
होइन, सम्भावना त समर बनाउन सक्यो भनेदेखि नहुने कुरा के छ र?
देख्नुहुन्छ?
आवश्यकताको अनुसार त्यसले खराब त केही गर्दैन। जब कुनै चिजले राम्रो चाहिँ नि गर्छ, खराब गर्दैन भने त्यो चिजलाई अस्वीकार्न पनि जरुरी के छ र? त्यसको हिसाबमा पनि त्यो प्रस्ताव ठिकै जस्तो लाग्छ मलाई।
अहिले यसमा चाहिँ सेनाको भूमिका कहाँनिर देख्नुहुन्छ? सेनाले अब अन्तिममा सहयोग गर्नुपर्ने वा ल्याउने नल्याउने त निर्णायक त नेपालमा सेना नै देखियो।
होइन, सेनाले त्यस्तो काम गर्दैन। आम राजनीतिक पार्टीहरूले नै गर्ने, पब्लिक र राजनीतिक पार्टीहरूले नै त्यो वातावरण सिर्जना गरिदियो भनेदेखि सेनाले त्यसमा चाहिँ नि अन्यथा हुन दिँदैन।
तर अहिले राप्रपा बाहेक अन्य शक्तिहरू त राजतन्त्र वा राज संस्थाको पक्षमा देखिँदैनन् नि त, मूलभूत जुन मूल पार्टी छन् नेपालमा।
अनि ठिकै हो। अब उहाँहरूले अब हेर्नुहोस् न, वास्तविकता हेर्ने, नेपालमा धर्मनिरपेक्षता, नेपालमा गणतन्त्र ल्याउनेमा दुईजना मान्छे होइन त, दुईजना मान्छेको चलखेलमा र विदेशीबाट चाहिँ नि प्रायोजित दुईजना व्यक्तिको कारणबाट आज नेपालमा धर्मनिरपेक्षता र चाहिँ नि गणतन्त्र आएको हो नि त। एउटा त मरि पनि सक्यो त्यो दुईजना मध्ये, एउटा त जिउँदै हुनुहुन्छ।
को को दुईजना भन्नुभयो तपाईँले?
अब यसमा नाम लिँदाखेरि राम्रो नहोला, दुईजना हो पात्र यो गर्ने गराउनेमा, एकजना मरि पनि सक्नुभयो, मैले त्यो पनि भनिहालेँ।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुईजना त्यसरी
होइन, त्यसो भने होइन, जुन त्यो हाउस रिइन्स्टेट गराउने र हाउस रिइन्स्टेट भएपछि जुन अब त्यहाँ घोषणा गरे आदि इत्यादि काममा संविधान हुँदाखेरि संविधानमा जुन बदलेर धर्मनिरपेक्षता राखियो, यस्ता चिजहरू गर्ने त मुख्य पात्र त दुईजना हो नि। यो दुईजनाको लागि चाहिँ नि विदेशीले परिचालन गरेको कारणबाट यो दुईजना परिचालित भएर यिनीहरूको धृष्टता र अब यिनीहरूको कारणबाट नेपालमा राज संस्था गएको हो। अब एकचोटि गएपछि त फेरि आउन असाध्यै गाह्रो हुन्छ, किनकि संविधानमा लेखिदिइसकेपछि त अन्तरिम संविधानमा लेखाइहाले। त्यसले गर्दाखेरि विदेशी डिजाइनमा दुईजना पात्र परिचालित भएर धर्मनिरपेक्षता पनि आएको र यो गणतन्त्रलाई पनि स्थापना गर्न सकेका हुन्। अब यो सङ्घीयता भन्ने त पछि मधेस आन्दोलनमा पछि आएको
पछि आयो। तर मैले जुन यहाँले राज संस्थाको सम्बन्धमा र गणतन्त्रको विषयमा चाहिँ अब उनीहरूले जस्तै 10 वर्षसम्म चलेको माओवादीको सशस्त्र विद्रोह र त्यसपछि 62-63मा जुन जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भनेर भनिन्छ, त्यसको बलमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता भन्ने आउँछ नि त। यहाँले अध्ययन गर्दै गर्दाखेरि वा त्यो प्रतिवेदनहरू अथवा सम्झौताहरू पढ्दाखेरि चाहिँ के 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 फेला पर्छ?
होइन, किनकि हामी त प्रत्यक्ष साक्षी पनि त हो नि त। किनकि त्यो पढ्दाखेरि सबभन्दा पहिले त यिनीहरूले जब चाहिँ नि भएपछि राजासँग यिनीहरूले 5 बुँदे सहमति गरेका थिए नि, गिरिजा प्रसाद कोइराला लगायत अरू पार्टी 7 दल थिए नि, माओवादी बाहेक, माओवादी आएपछि 8 भयो, सहमति नै गरेका थिए नि राज संस्थालाई चाहिँ नि निरन्तरता दिने भनेर।
अब हाउसलाई रिइन्स्टेट गर्ने र चाहिँ नि फेरि बहुदलीय प्रजातन्त्र गर्ने, गिरिजाप्रसादजीलाई चाहिँ नि नेतृत्व दिने भन्ने कुरा सहमति नै भएको राजसँग 5 बुँदे सहमति भएको, त्यसमा त अन्यथा छँदै छैन। र जब चाहिँ नि माओवादी मिसियो नि, जब हाउस रिइन्स्टेट भएपछि एमालेको जतिकै सङ्ख्यामा माओवादीलाई चाहिँ नि वनबाट लिएर आएर भित्र संसदमा छिराइयो नि, त्यसपछि यो इक्वेसन बिग्रियो। उनीहरूले त्यो चिजमा चाहिँ विरोध गरे। अब यो जो सहमति गर्ने मान्छेहरूले इमान जवान छोडिदिए र नायक चाहिँ नि गिरिजाप्रसाद कोइराला, उहाँले चाहिँ नि इमान जवान छोडिदिएपछि पछि गणतन्त्र घोषणा हुने बेलामा पनि उहाँको चाहिँ नि सहमति रहन गयो।
यहाँले साक्षी पनि भन्नुभयो।
साँच्चै भने हामी जागिर खाइरहेका मान्छे, हामीलाई अहिले एकदमै जागिर खाइरहेका, म शाही नेपाली सेनामा।
त्यति बेला यहाँ नेपाली सेनामा, शाही नेपाली सेनामा कुन भूमिकामा हुनुहुन्थ्यो त्यही समयमा चाहिँ?
हजुर, म अलिकति अगाडि जनआन्दोलनभन्दा अलिकति अगाडि म सैनिक सचिव थिएँ जङ्गी अड्डामा। सैनिक सचिव भनेपछि एउटा महत्त्वपूर्ण पोजिसन हो। अनि त्यसपछि सैनिक सचिवपछि चाहिँ नि म एयरपोर्टको चाहिँ नि ब्रिगेड कमान्डर थिएँ। त्यसले गर्दाखेरि यो चिजहरू हामीलाई हामी अब प्रत्यक्ष इन सेन्स हामीलाई केही न केही जानकारी भइहाल्छ नि।
त्यो प्रत्यक्ष आफै के के थियो पाँच बुँदामा चाहिँ के थियो त्यति बेला?
5 बुँदामा एक नम्बर कुरा चाहिँ हाउस रिइन्स्टेट गर्ने, मलाई कति लहरी आउँछ आउँदैन भन्दिनँ। 2 नम्बर कुरा चाहिँ नि उयो फेरि चाहिँ नि एज it is बहुदलीय व्यवस्था चाहिँ नि कन्टिन्यू गराउने। कन्टिन्यू गराएपछि सायद गिरिजाप्रसाद नतोके पनि उहाँलाई नेतृत्व दिने यस्तै के भएको छ। अनि त्यसबाट अनि अर्को एउटा यस्तै सहज कुरा छ र अनि चाहिँ नि राज संस्थाको चाहिँ नि निरन्तरता कायम गर्ने भन्ने यस्तो 5वटा बुँदा छ।
त्यसमा चाहिँ राजतन्त्र हटाउने, अब गणतन्त्र ल्याउने भन्ने कुरा चाहिँ
होइन, छैन, राज संस्थाले निरन्तरता दिने, राज संस्था अझै शब्द त कति सधैँभरि रहने भन्ने किसिमको शब्द, त्यस ठ्याक्कै यस्तै कोइन शब्द छ, राज संस्था रहने भन्ने त्यो सम्झौता हो। त्यो सहमति भनेपछि राजाले 11 गतिको सम्बोधन गरेर त्यो 11 गतिको सम्बोधन उहाँहरू गिरिजाप्रसादजीहरूले नै बनाएको चाहिँ नि ड्राफ्ट पढेको, जसमा चाहिँ त्योभन्दा अगाडि त्यो 5 बुँदे सहमति भएको थियो।
अब त्यसबाट जुन पछि गणतन्त्रसम्मको आयो नि, त्यसमा चाहिँ माओवादी मात्रै कारक लाग्छ कि अरू पनि देख्नुहुन्छ तपाईँले?
मुख्यतः माओवादी हो। माओवादी त्यो बेला आएपछि माओवादी धेरै नै सशक्त थियो नि। अब त्यो बेलासम्म त अझै मार्ने काट्नेमा उनीहरू उद्धतै थिए, सायद सबै डराए, उसको चाहिँ नि कुराबाट चाहिँ नि विमुख हुन सकेनन्, निरीह भए सबै अरू party. Even the towering personality भनेको श्रीमान गिरिजाप्रसाद पनि निरीह हुनुभयो। र त्यसपछि त्यसमा पनि फेरि अर्को मुख्य खलनायक भनेको चाहिँ नि इन्डियाको सचिव श्याम शरण, जो चाहिँ अर्को ठुलो खलपात्र नेपालको लागि।
किन के के गरे उनले त्यसकारण यहाँलाई खलनायक लाग्यो?
होइन, उसले आएर यहाँ सबैलाई उक्साउने मुख्य मान्छे उही हो र चाहिँ नि सरकारमा उक्साउने दुनियाँ गर्ने र पछि गएर चाहिँ नि अन्तिममा चाहिँ नि इन्डियाको जुन टु पिलर सिस्टम भन्ने थियो नि, बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र जुन पहिलेदेखि मानिरहेको, अन्तिममा आएर उसले त्यहाँको चाहिँ प्रधानमन्त्री बाहिर हुँदाखेरि ब्रजेश मिश्र त्यहाँको चाहिँ नि उसले चाहिँ नि अब यो चाहिँ नेपालमा यो टु पिलर सिस्टम हटाउनु पर्यो, पब्लिकको चाहिँ डिमान्ड यस्तो भयो जनआन्दोलनको भनेर उसले कन्भिन्स गरेर चाहिँ नि टु पिलर सिस्टम हट्यो र चाहिँ नि राज संस्था हटाउने भनेर उसको कारणबाट आएको। ऊ मुख्य चाहिँ नि डिजाइनर ऊ हो। हाम्रा यी त हाम्रा मान्छे के हुन् र के पनि होइनन्, यिनीहरू त अराई लगाएर काम गर्ने मान्छे मात्रै हुन् यिनीहरू।
त्यसपछि चाहिँ
त्यसपछि अनि जुन अन्तरिम संविधान आयो, अब त्यसमा अनमिन सन्मिनको भूमिका फेरि छँदै नै छ, यो पश्चिमाहरूको भूमिका खास गरी युरोपियन युनियनको त्यो छँदैछ। तर मुख्य चाहिँ नि छिमेकी राष्ट्र भारतमा पनि त्यसमाथि पनि
जस्तो यहाँले जुन बताउनु भयो नि, मुख्य भूमिका चाहिँ आन्तरिक भन्दा पनि बाह्य भनेर जुन बताउनु भयो आजको जुन व्यवस्थामा आइपुग्नको लागि, तर नेपाली सेनाले जुन यदि जनताको आकाङ्क्षाभन्दा बाहिरबाट कुराहरू अगाडि बढिराखेको छ भन्ने लागिराख्यो भने त त्यति बेला त एउटा जिम्मेवारी सेना जो राष्ट्रको अन्तिम शक्ति हो उसले त यी कुराहरूलाई रोक्नुपर्ने थियो नि, होइन? सेनालाई नै लागेको हो भने चाहिँ
रोक्नु पर्ने थियो, रोक्नै पर्ने थियो।
कहाँ चुक्यो त अथवा किन रोकेन
गल्ती गर्यो सेनाले, ठुलो चुल्यो, धेरै ठुलो कुरा चुक्यो, सेनाले गर्नुहुने काम गर्यो।
त्यो समयमा? अब त्यो सुधार्न सक्छ सेनाले?
सक्छ, कुरा के भने सुधार्ने भनेको समयले दिने कुरा आउँछ। अब सेनाले फेरि चाहिँ नि अब गइसकेका राजतन्त्र ल्याउँछु भनेर चाहिँ लाग्नुपर्ने अब कारण भएन अहिले। तर परिस्थिति त्यस्तो सिर्जना भयो कि राज संस्था अहिले सरसर्ती सबै थोक हेर्दाखेरि राज संस्था हुँदाखेरि देशमा राम्रो हुन्छ, खराब हुँदैन, राम्रो हुन्छ भन्ने छ।
त्यतिखेर
त्यसले गर्दाखेरि राज संस्थालाई कसैले पनि ल्याउने चाहिँ प्रयास गर्न सक्यो भनेदेखि त्यसमा सेनाको मेरो लाग्छ सकारात्मक समर्थन रहन्छ।
जस्तो अगाडि यहाँले केही व्यक्तिको चर्चा गर्नुभयो नि, त्यस बेलाको चाहिँ सेनाको नेतृत्वको सम्बन्धमा चाहिँ के भन्नुहुन्छ, के छ भूमिकाको सम्बन्धमा?
त्यो बेलाको नेतृत्वहरूले अलि दह्रोसँग उभिन सक्नु भएन।
सहयोग मागिएको थियो त्यति बेला राज संस्थाबाट सेनालाई कि अथवा अपेक्षा त्यस्तो केही थियो कि
राज संस्थाबाट त्यसो मागेको केही थिएन। राज संस्थाले चाहिँ नेपाली सेनाले समर्थन गर्छ भन्नेमा ढुक्क हुनुहुन्थ्यो। तर अन्तिम घडीमा चाहिँ नि समूह सेनाले त्यही मलाई इन्डियाको बढी नै प्रेसर परेर, मेरो हिसाबमा अलिक बढी नै प्रेसर परेर सेनाले स्ट्यान्ड लिन सकेन जस्तो लाग्छ
भारतको?
भारतको, खास गरी श्याम शरणको।
नेपाली सेना र भारतीय सेना बीचको सम्बन्ध चाहिँ के हो? जस्तै सेनाको पनि कूटनीतिको बेला बेलामा कुरा आउँछ नि होइन, त्योबाट आयो कि अथवा त्यहाँको कूटनीतिक क्षेत्रबाट आयो कि वा गुप्तचर निकायबाट आएको हो कि?
होइन, त्यो कुटनीति यस्तो नि, होइन होइन होइन, यो कुटनीति मैले चाहिँ घरिघरि नाम यो इन्डियन सरकार, काङ्ग्रेस सरकार र काङ्ग्रेस सरकारको चाहिँ नि त्यो बेलाको विदेश सचिव जुन पहिला यहाँको राजदूत पनि भएर बसिराखेको, अब तिनलाई के कुरामा चाहिँ नि नेपालको राज संस्थासँग इख भयो। अब सानो कुरा गर्ने हो भने जब चाहिँ नि त्यहाँको विशेष दूत भएर आउनु भएको राजा, के अरे पहिला काश्मीरको राजा, उहाँसँग
करण सिंहको कुरा,
के करण सिंह आउँदाखेरि ऊ पनि आएको थियो, श्याम शरण पनि आएको थियो।
करण सिंह
र करण सिंहले राजालाई अब भेट्ने जब चाहिँ नि बिहानको चाहिँ नि मिटिङ तय भयो, त्यो तय हुँदाखेरि राजासँग चाहिँ नि सायद करण सिंहलाई मात्रै भेट्ने भन्ने कुरा भयो र श्याम शरण बाहिर बस्नु पर्यो। सायद उसले उसको विचार, उसको सोच थियो होला, ऊ पनि सँगसँगै भएर केही कुरामा डिबेट गर्ने, कन्भिन्स गर्नेमा उसको भूमिका हुन्छ भन्ने सोचेको थियो होला। तर प्रोटोकलै मिल्दैन नि। यो विशेष दूत भनेपछि राजालाई भेट्न आएको मान्छेले राजाले उसलाई भेटेर कुरा गर्ने हो। सायद त्यसमा त्यसलाई अलिकति इख लाग्यो कि उसको अवमूल्यन भाव महसुस गर्यो कि सबैले खेलाएर बसेको या राजदूत हुँदाखेरि पनि यो सबैले मान्ने उसैलाई र उसलाई अलिकति अवमूल्यन भयो कि भन्ने उसलाई त्यो इख लाग्यो कि त्यसपछि आएर चाहिँ सेनामा गएर प्रधान सेनापतिलाई धम्कायो र चाहिँ सबै चाहिँ पार्टीहरूलाई उक्सायो। अब माओवादी त उसकै पकेटको मान्छे भयो, उनीहरूलाई चाहिँ उसले एग्रेसिभली अगाडि ल्यायो र चाहिँ यो अनि गिरिजा प्रसादजीहरूले जस्तोले सहमति गरेहरूले धर्म छाडिदिनु भयो। त्यसकारण चाहिँ राज संस्था गएको। राज संस्था जानुमा चाहिँ नि हाम्रा पात्रहरूको मुख्य भूमिका छ। राजाको पनि उहाँले गरेको केही कदमहरू सही थिएन, उहाँको पनि दोषी, उहाँ पनि चोखो त म भन्दिनँ।
जस्तो के के राजाकै पनि कुरा गरौँ न, अरूको त धेरैको कुरा गर्यो, दुई तिनवटा
राजाको जुन त्यो उहाँले टेकओभर गरिदिनु भयो नि, त्यो चाहिँ नि ब्लन्डर भयो जुन जरुरी थिएन। तर उहाँको उद्देश्य नि माओवादीलाई चाहिँ नि म उसमा शान्ति वार्तामा लिएर आएर चाहिँ नि म शान्ति स्थापना गर्छु भन्ने त्यो योजना गरेर उहाँले 2 वर्षको लागि चाहिँ नि लिनुभएको हो। अब सल्लाह सुझाव त सबैले दिएकै हो सकिन्छ भन्ने हिसाबमा, तर सकिन्छ भन्नेहरूले पनि त्यति बिना अनि संसारभरिबाट नाकाबन्दी लाग्यो। नाकाबन्दी लागेपछि माओवादीसँगको हाम्रो इक्वेसन पनि अलिकति सेनाको र माओवादीको इक्वेसनमा अलिकति तलमाथि भयो। तर माओवादी यति चाहिँ नि गलित भइसकेको थियो कि अर्को 2-4 महिना चाहिँ नि कन्टिन्यू भइदिएको भए माओवादीले चाहिँ नि आफै घुँडा टेकेर वार्तामा आउँथ्यो, शान्ति वार्ता आउँथ्यो। तर त्यो चिज अथवा त्यो हुने त्यो सेनाले केही अरू थुप्रै महिनासम्म लड्न सक्थ्यो र माओवादीले त्यो बेलासम्म ठेगान लाउन सक्ने अवस्थामा थियो सेना। तर त्यो हुनुभन्दा अगाडि त्यो कसको कहाँ के हिसाबमा कुरा मिलेन। त्यसपछि राजाले अलिकति प्रिम्याच्योरली जुन टेकओभर गर्नुभयो त्यो चाहिँ नि उहाँको लागि नै
प्रत्युत्पादक।
गल्ती उहाँको त्यति नै हो। उहाँले रियाक्सन उहाँको विचार थियो शान्ति, माओवादीलाई शान्ति उसमा लिएर आएर म सबै सल्टाउँछु भन्ने उहाँको एम उद्देश्य त एकदम नेक थियो, तर त्यो गर्न नसक्दै उहाँ यति प्रेसर भयो कि आखिरी गएर चाहिँ नि यो सात, अनि उहाँले त्यो टेकओभर गर्दाखेरि उहाँको त्यो चाहिँ नि अलिकति उहाँले ठिक गर्न भएन र चाहिँ सबै एकजुट भएर राज संस्थाको उसमा लागे, बर्खिलाप लागे, 7 पार्टी प्लस 8। अनि इन्डियालाई त्यही मौका थियो र त्यसलाई चाहिँ नि 12 बुँदे सहमति यताउति गरेर चाहिँ नि अनि राज संस्था, किनकि इन्डियाको लागि राज संस्था सधैँभरि तगारो हो कि उनीहरूको स्वार्थ पूर्ति गर्नको लागि, इन्डियाको आफ्नो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट पूर्ति गर्नको लागि नेपालको चाहिँ कति इन्ट्रेस्टहरू कम्प्रोमाइज गरिदिनुपर्छ, हाम्रो राष्ट्रिय हित अथवा राष्ट्रिय चासोका विषय चाहिँ नि कम्प्रोमाइज गर्नुपर्छ इन्डियाको चाहिँ नि राष्ट्रिय स्वार्थ पुरा गर्नको लागि। त्यो गर्ने कुरामा चाहिँ नि राज संस्थाले जहिले पनि अवरोधको भूमिका निर्वाह गरेको छ। नेपालको हित र नेपालको राष्ट्रिय सुरक्षाको विषयमा राज संस्थाले कहिले पनि कम्प्रोमाइज गरेन।
उदाहरणको रूपमा के बताउन सकिन्छ जहाँ चाहिँ इन्डियाले नेपालमा त्यो अनुचित दबाब वा नेपालको राष्ट्रिय स्वार्थ चाहिँ कम्प्रोमाइज गरिदिनु पर्यो भनेर भन्दै गर्दाखेरि राज संस्था उभिएको?
होइन, धेरै छ त्यस्तो। जस्तो भन्नुहोस् न, तपाईँको इन्डियाको चाहिँ नि के छ, हिमालसम्म चाहिँ नि उसको आफ्नो सुरक्षा अम्ब्रेलाभित्र हिमालसम्म उसको सुरक्षा कायम हुनुपर्ने, तर त्यो चाहिँ नि इभन चेकपोस्टहरू पनि राजा वीरेन्द्रको पालिमा हटिहाल्यो होइन। अब त्यसपछि विभिन्न चाहिँ नि जस्तो नागरिकताका कुरा भनौँ, अब त्यो चाहिँ नि राजा वीरेन्द्रले चाहिँ फिर्ता गरिदिएर अदालत सर्वोच्चमा पठाइदिनु भयो। र यस्ता चाहिँ नि अब कति चाहिँ नि जुन 2050 को सन्धि पनि यसलाई चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने पहलहरू, अनेक चिजहरू इन्डियाको इन्ट्रेस्टका विषयहरूमा अब भनौँ न, अब खम्पा काण्डकै कुरा गरौँ, अब त्यसमा पनि इन्डियाको र अमेरिकाको सपोर्ट भएर चलिराखेको थियो, उनीहरू दुइटै चाइनाको चाहिँ विरोधी, त्यो चिज पनि उहाँले हटाइदिनु भयो। यस्ता थुप्रै कामहरू छन्। अब पानी आदि इत्यादि कुरा कुनै पनि चिजमा राष्ट्रिय नेपालको स्वार्थ र राष्ट्रिय हितमा अन्यथा हुने कुरामा चाहिँ नि राज संस्था जहिले पनि अडान लिएर बस्ने र चाहिँ नि उसले कहिले पनि इन्डियाको कन्डिसनलाई मानेको छैन, किन अन्तिम स्वीकृति त्यहाँबाट लिनुपर्छ। त्यसले गर्दाखेरि उनीहरूलाई राज संस्था भनेको जहिले पनि तगारो जस्तो राजा महेन्द्रको पालिदेखि नै।
यहाँले जुन खम्पा विद्रोहको कुरा गर्नुभयो नि, हल्का यसको विषयमा बताइदिनुहोस् न, खास गरी यो के थियो, पछि राजाले यसलाई कसरी त्यो नियन्त्रणमा आयो र त्यति बेला चाहिँ यो कहाँ कहाँबाट चाहिँ खम्पा विद्रोह चाहिँ नेपालमा गराइयो?
होइन, खम्पा विद्रोह जब चाहिँ दलाई लामा उताबाट खेदिए भनेर अथवा उहाँले चाहिँ नि त्यहाँबाट चाहिँ छोड्नु पर्यो, तिब्बतमा छोड्नुभयो।
तिब्बतबाट
उहाँ छोडिसकेपछि उहाँको चाहिँ नि सर्टेन सेना यो खाम भन्ने ठाउँ छ त्यहाँ, त्यो त्यहाँका चाहिँ लडाकु हुँदो रहेछन् टिबेटनहरू पनि, र त्यहाँ उहाँको अलिक एलिट टाइपका चाहिँ फोर्सहरू यतापट्टि आए, नेपालमा छिरे। उहाँ इन्डिया जानुभयो, नेपालमा छिरेर उनीहरूको एउटै छ कि तिब्बतमा चाहिँ अनेक दुःख मिल्छ भने तिब्बतलाई फेरि फ्री तिब्बत बनाउने त्यो उनीहरूको आकाङ्क्षा हो, दलाई लामाकै आकाङ्क्षा भइहाल्यो। र तिनीहरूलाई चाहिँ नि सिआइएले र चाहिँ नि इन्डियाको चाहिँ नि इन्टेलिजेन्स ब्युरोले पुरा समर्थन गरेर तालिम दिने, लजिस्टिक चाहिँ नि हात हतियार, गोलीगट्टा, खाद्यान्न, पैसा सबै दिने गर्थ्यो र त्यही आधारमा उनीहरू चलिराखेको थिए। तर त्यो चिज चाहिँ नि चाइनाले चाहिँ नि अब यो भएन, केही गर्नु पर्यो भन्ने चाहिँ नि चाइनाको रिक्वेस्ट, दबाबमूलक रिक्वेस्ट भन्नुहोस् न, त्यस्तो आएपछि त्यही बेला चाहिँ नि निक्सन पनि चाइना जाँदाखेरि अलिकति रिलेसन्स राम्रो भएको थियो र चाइनाको चाहिँ नि त्यो रिक्वेस्टलाई नेपालले चाहिँ नि आर्मी मोबिलाइज गरिदिएर त्यो खम्पाहरूलाई त्यहाँ निशस्त्रीकरण गर्ने भनेर मोबिलाइज भयो। निशस्त्रीकरण त भयो, तर त्यो जुन मुख्य चाहिँ नि वाङदी भन्ने कमान्डर त्यो भागेको थियो, त्यसलाई चाहिँ दार्चुलामा गएर मारिहाले। त्यसरी सकिएको नेपाली सेनाले।
नेपाली सेनाले
त्यसै गरी चाहिँ नि यो खम्पा आन्दोलन चाहिँ नि, आन्दोलन नभनौँ, खम्पाको चाहिँ नि जुन हामीलाई समस्या थियो, उनीहरूले त त्यो ठाउँमा एक किसिमबाट आफ्नै शासन जस्तो चलाएको थियो नि त, सिडिओलाई नटेर्ने, दुनियाँ गर्ने, त्यो एक किसिमबाट भनौँ न, अब त्यहाँ गाउँका केटीसेटी उठाएर लग्ने सबै जे पनि गर्थे उनीहरूले, उनीहरूलाई कसैले केही गर्न सक्ने अवस्था थिएन, त्यति सशक्त थिए। हात हतियार पनि धेरै राम्रा राम्रा, नेपाली सेनासँग भन्दा पनि अलि माथिल्लो लेभलका हात हतियारहरू थिए। त्यसरी चाहिँ नि राजा वीरेन्द्रको पालिमा त्यसलाई पनि
नियन्त्रणमा चाहिँ निस्तेज नै गर्यो।
निस्तेज गर्यो, निकालियो, निशस्त्रीकरण गरेर चाहिँ।
अब त्यही खालको जुन यहाँले भन्नुभयो नि, अब अहिले खम्पा जस्तै नेपालमा जुन नेपालको राष्ट्रिय स्वार्थलाई कम्प्रोमाइज गर्दै यो देशको भूमि प्रयोग गरेर अरू देशलाई चिड्याउने वा नेपालका छिमेकी चिड्याउने, त्यस्तो अहिले के छ स्थिति?
अहिले पनि भइराखेको छ बिस्तारै। जस्तो तपाईँको 46 सालभित्रसम्ममा नेपालमा यो फ्री टिबेट मुभमेन्ट भन्ने चिज चाहिँ नि पुरा चाहिँ नि निस्तेज भएको थियो। अन्तिममा चाहिँ नि त्यो यो हाम्रो के भन्छ लाजिमपाटमा यिनीहरूको एउटा चाहिँ अफिस थियो, त्यो अफिस पनि अन्तिममा गएर बन्द गराएको भनेपछि त्यसपछि चाहिँ नि यो फ्री टिबेट मुभमेन्ट भन्ने चिज चाहिँ नि नेपालबाट निस्तेज भयो। हामी ओन चाइना पोलिसी हाम्रो मान्ने र हामी चाहिँ नि नन एलाइन फरेन पोलिसी लिएका मान्छेले त्यसपछि फ्री टिबेट मुभमेन्ट थिएन। तर जब फेरि प्रजातन्त्र सुरु भयो, त्यो सुरु भएपछि फेरि बिस्तारै यिनीहरूको विभिन्न हिसाबमा यो गुम्बा सुम्बा अगडम बगडम विभिन्न किसिमबाट यिनीहरू निस्किन थाले, लुकेर देखेर हुन थाले। र त्यसमा चाहिँ नि अब पाश्चात्य मुलुकहरूको चाहिँ यिनीहरूले नागरिकता दिनुपर्छ, थुप्रै छन् नि त शरणार्थीहरू, त्यो खम्पा बेलाका मान्छेहरू, तिनीहरू नागरिकता दिनुपर्छ, टिबेटलाई नागरिकता दिनुपर्छ, भागेर आउनलाई पनि यहाँबाट चाहिँ नि हामीले सहजीकरण गरेर चाहिँ नागरिकता दिएर पठाउनुपर्छ। त्यो दबाब सधैँ आइरहेको छ। UNHCR भन्ने अफिस छ नि यहाँबाट चाहिँ नि रेफ्युजीहरूको, त्यो दबाब हामीको आइरहेको छ। र त्यो सँगसँगै चाहिँ नि यो हाम्रो प्रजातन्त्र आएपछि र झन् लोकतन्त्र आएपछि त टिबेटलाई त अब हाम्रो फरेन पोलिसी कम्प्रोमाइज गरेर चाहिँ नि फ्री टिबेट मुभमेन्टलाई चाहिँ नि हामीले प्रोत्साहन नदिए पनि हामीले चाहिँ नि त्यसलाई रोकथाम गरेका छैनौँ। जुन अस्ति तपाईँ भदौ 24-23 गतेकोमा त त्यो देखिहाल्नुभयो टिओबीको चाहिँ नि ताण्डव नृत्य त होइन, त्यो भइराखेको छ।
यसले निम्त्याउने जोखिम चाहिँ के हो?
अब यो जोखिम धेरै ठुलो छ। यसको जोखिम जस्तो अहिले अस्ति चाहिँ नि हाम्रो पञ्चेन लामा आउनुभयो नि होइन नेपालमा, नेपालले फेरि ठुलो स्वागत गर्यो फेरि उहाँलाई, उहाँ धार्मिक भिजिटमै आउनुभएको हो तर पनि स्वागत गर्यो। दलाई लामाले पहिलोपल्ट यो चाहिँ नि पहिलोपल्ट हाम्रो नेपालको चाहिँ नि अस्ति प्रधानमन्त्री हुनुभएपछि यसलाई चाहिँ नि बधाई पनि पठायो। भनेपछि यो कुनै पनि नर्मल एक्टिभिटी छैन। भनेपछि यहाँ चाहिँ नि टिबेटन मुभमेन्ट अथवा टिबेटन इन्ट्रेस्टको चाहिँ नि देखिने फुटप्रिन्टहरू अब चाहिँ नि अभियस हुन थाल्यो। अब यसमा चाहिँ नि स्वाभाविकै समर्थन सहयोग त पाश्चात्य मुलुकहरूकै छ। अब यो चिनलाई यो कुरा पाच्य हुने कुरै भएन। अब पाच्य नहुनेपछि चिनले के गर्छ? मान्छेले भन्छ चिन त्यहाँ पर छ चुप लगाएर बस्छ भन्छ। चिनको साइलेन्ट कुटनीतिबाट अब चाहिँ चिन एग्रेसिभ कुटनीतिमा आइ नै सक्यो। अस्ति कसले एउटा आर्टिकल पनि लेखाएको छ टिबेटन कुनै एउटा करेक्सन चाइनिज स्कलरले, नेपालमा यो सबै चिजहरू ठिक छैन, नेपालले चाहेको के प्रष्ट हुनु पर्यो भनेर एक किसिमबाट त्यो त कुटनीतिक भाषा थ्रेट हो नि त। अब यस्ता चिजहरू आइराखेको छ। अब यो नेपालले अहिले पनि त्यसलाई चाहिँ नि साधारण चिज हो भनेर बस्यो भनेदेखि त ठुलो भुल हुनेछ, धेरै ठुलो भुल हुनेछ।
यहाँले अगाडि जब हामी राज संस्थाकै विषयमा संवाद गरिराखेका थियौँ त्यति बेला चाहिँ यो देशको अस्तित्वकै सङ्कटतर्फ हो कि भन्ने जुन सङ्केत गर्नुभएको थियो नि, किन यहाँलाई किन त्यो विश्लेषणमा निष्कर्षमा?
अस्ति यस्तो भइराखेको छ अहिले। टिबेटनहरूको चाहिँ नि जुन एक्टिभिटी बढेपछि चिनको इन्ट्रेस्ट यहाँ बढ्नु स्वाभाविकै भइहाल्यो। अहिले चाहिँ नि ट्रम्पको जुन एउटा अनकन्भेन्सनल डिप्लोमेसी छ नि, थर्काउने, धम्काउने, एकछिनमा फकाउने, एकछिनमा घचाड्ने, एकछिनमा अँगालो मार्ने, जुन एक किसिमबाट चाहिँ नि ट्रम्पको चाहिँ नि अनकन्भेन्सनल डिप्लोमेटिक मुभहरू भइरहेको छ। त्यस्तै गर्दाखेरि उसले देश संसारको धेरै देशलाई चिडायो नि, खास गरी ट्यारिफ वार यताउति गर्दाखेरि। अब त्यो जेलेन्स्कीलाई त्यस्तो ह्युमिलिएट गरेको देखि संसारले देखेकै छ। र त्यसले गर्दाखेरि इन्डिया पनि चिडियो, चाइना पनि चिडियो। र इन्डिया र चाइना चिडिएको कारणबाट अब इन्डिया र चाइनालाई चाहिँ यो एउटा कस्तो चाहिँ नि जियोपोलिटिकल अपर्च्युनिटी भयो भने अब हामी दुईजना नजिक आउनुपर्छ कि भन्ने हिसाबमा उनीहरू देखिन्छ। उनीहरूको त्यो चाहिँ नि विभिन्न एक्सचेन्ज आदि हेर्दाखेरि उनीहरू हामी दुईजना नजिक आउनुपर्छ कि भन्ने देखिन्छ। एउटा कुरा के बुझ्नु भने यदि इन्डिया र चाइना मिल्यो भनेदेखि यो संसारको सबैभन्दा ठुलो आर्थिक र सैनिक शक्ति यो हुन्छ। र संसारको आर्थिक र सैनिक शक्ति भएपछि अमेरिका त पछाडि पऱ्यो नि त। र फेरि यो दुईटै न्युक्लियर राष्ट्र पनि हो। अब यो हिसाबमा चाहिँ नि अमेरिकाले अब आफ्नो इन्ट्रेस्ट लाद्नको लागि उसले फेरि जे पनि कदम चाल्न सक्ने भयो। अहिले जुन हाम्रो ट्रम्पको चाहिँ डिप्लोमेटिक उसको हेर्दाखेरि अब इन्डिया स्वतन्त्र हुनुभन्दा अगाडि 1946मा 47मा त्योभन्दा अगाडि नेपालको र अमेरिकाको द्वैत सम्बन्ध भइसकेको थियो र त्यो बेला चाहिँ नि अमेरिकाले नेपाललाई चाहिँ नि इन्डिया र चाइनालाई वाच गर्ने ककपिट हो भनेर चाहिँ नि त्यो बेला नै उसले डिफाइन गरेको थियो 1946मा। नेपालको इम्पोर्टेन्स कति, जियोपोलिटिकल कति इम्पोर्टेन्ट रहेछ, चाइना र चाहिँ इन्डियालाई वाच गर्ने ककपिट हो नेपाल भनेपछि अमेरिकन इन्ट्रेस्ट त प्रष्ट त्यही बेलादेखि देखियो। आज यत्रो वर्ष भइसक्यो, आज भन्नुहोस् न 80 वर्ष जस्तो हुन लागिसक्यो। अब अहिले चाहिँ नि इन्डिया र चाइना मिल्ने अथवा यस्तो के अवस्था आयो भने अमेरिकाको चाहिँ यहाँ केही चलखेल त हुन्छ नै। अब युरोपियन युनियनको आफ्नै फेरि स्वार्थ छ, धर्मनिरपेक्षताको स्वार्थ भयो, सङ्घीयता उसको स्वार्थ भयो आदि इत्यादिले गर्दाखेरि यहाँ मुख्य चाहिँ विदेशी तिनवटा शक्तिको यो चाहिँ नि प्लेग्राउन्ड हुने धेरै धेरै सम्भावना देखिन थाल्यो। यदि हामीले बेलैमा चाहिँ यसलाई म्यानेज गर्न सकेन भनेदेखि।
अब यसलाई व्यवस्थापन गर्ने प्रमुख रूपमा राज्य सत्तामा पुग्ने त राजनैतिक दलहरू नै हो, होइन?
बिल्कुलै हो।
अहिले अब निर्वाचन उन्मुख पनि हामी छौँ, निर्वाचन नजिकै आउँदै पनि छ। नेपालका प्रमुख राजनैतिक दल यहाँले जुन भूराजनैतिक जटिलताको जुन विश्लेषण गरिराख्नु भएको छ, विभिन्न शक्ति राष्ट्रको स्वार्थको विषयमा पनि बताइराख्नु भएको छ, यो संवेदनशीलतालाई चाहिँ हाम्रो राजनैतिक नेतृत्वले त्यो एउटा भन्ने एउटा कुरा भयो, तर साँच्चैकै त्यो अनुभूति गर्ने कि त्यो के छ स्थिति?
अब गर्न पर्ने हामीले यत्रो हेरिसक्यौँ 46 सालदेखि, अब भने अहिले हामी सबै हेरिसक्यौँ नि। अब काङ्ग्रेस हेऱ्यौँ, अब एमाले भन्ने हेऱ्यौँ, अब त्यो आइपुगेको चाहिँ नि त्यो माओवादी भन्दा भन्दै अब चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी भयो, त्यो अस्तित्व पनि छैन होइन।
नेपाली कम्युनिस्ट पार्टी भन्ने भएको
अब यो सबै हेरिसकेपछि यिनीहरूले त के गरे, देशलाई हरेक पालिमा केही न केही देशलाई बेचे यिनीहरूले सबैले, कसैले पनि कम धेर गरेका छैनन्। भनेपछि देशको अस्तित्व मासिँदै मासिँदै गइराखेकै छ। अब अहिले आएर सालको हेर्नु बाँकी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा आइराखेको छ, एकचोटि त्यसलाई पनि हेरौँ भने अब के सबैलाई हेर्दा हेर्दै हामी जिन्दगी बिताउने, हाम्रो जिन्दगी सक्ने एउटा च्यालेन्ज त्यहाँनिर छ। अब क्वेसन मैले किन गरेको भनेदेखि
छ, यहाँलाई विश्वास छैन रासोपाप्रति पनि?
होइन, म त्यसको बारेमा तपाईँलाई कुरै गरौँला।
एकछिनपछि आउला, ठिक छ।
अब अहिले चाहिँ नि के भनेदेखि काङ्ग्रेस सुधारिएको काङ्ग्रेस होइन त, गल्ती जम्मै चाहिँ नि गरेर अब सुधारेको काङ्ग्रेस, नयाँ काम गर्ने काङ्ग्रेस, नयाँ सोच अनुसार आउने काङ्ग्रेस भनेपछि यो काङ्ग्रेसले काङ्ग्रेसको आइडियल भनेको, आदर्श व्यक्ति भनेको काङ्ग्रेसको को बीपी कोइराला होइन।
बीपी कोइराला भन्नुहुन्छ उहाँहरू त।
जब चाहिँ नि उसको आदर्श व्यक्ति आइडियल नै चाहिँ नि बीपी कोइराला हो भने बीपी कोइरालाको लाइन लिँदाखेरि यसलाई के फरक पर्छ, फाइदा मात्रै हुन्छ। मैले किन त्यो भनेको भनेदेखि अहिले काङ्ग्रेसको मेजर, अहिले नेपालमा मेजर टकराव पर्न लागेको काङ्ग्रेस र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो। अब काङ्ग्रेसले यदि उसले सुधारेको पनि भनेको छ, अब नयाँ कुरा गर्छु पनि भनेको छ भने चाहिँ उसले आफ्नो आदर्श व्यक्तित्व अथवा चाहिँ आइडियललाई चाहिँ नि उहाँको फिलोसफी, उहाँको चाहिँ नि कन्भिक्सन, सिद्धान्तलाई अलिकति आत्मसात गरेर नेपालको परिवेशमा राज संस्थाको पनि औचित्य छ है, किनकि अहिले सबैतिर चाहिँ कसैबाट पनि अभिभावकत्व पाइएन, मेजर राष्ट्रिय हितका विषयमा पनि धेरै कुरा तलमाथि भयो। त्यही कारण त्यो भूमिकामा जनताले दिएको भूमिकामा रहने संवैधानिक राज संस्था हुँदाखेरि देशलाई फाइदै हुन्छ भन्ने कुरा यदि उसले कहीँ पनि उसको घोषणापत्रमा त छैन, तर उसले अझै बाँकी छ, अब कुरै गर्दाखेरि भाषण यो चिज उसले सम्प्रेषण गर्न सक्यो भनेदेखि, गर्यो भनेदेखि धेरै सम्भव छ नेपाली काङ्ग्रेस एक नम्बर हुन्छ। बहुमत नहोला तर एक नम्बर पार्टी हुने चाहिँ करिब करिब हुन्छ। किनभने राज संस्थामा आस्था राख्ने सबैले त्यसलाई भोट हालिदिने भए, ठुलो मास छ त्यो, यो सुसुप्त के नदेखेको छ नि, यो देखेको त त्यो टिप अफ the iceberg होइन, जुन आइसबर्ग छ नि राज संस्थालाई समर्थन गर्ने, न्युट्रलदेखि लिएर समर्थन गर्ने र त्यसमा आस्था राख्ने मान्छे ठुलो मास छ, त्यसको भोट त्यसमा आउने धेरै धेरै सम्भावना। त्यो आउँदाखेरि अब जित्ने मान्छेलाई जित्ला, समानुपातिकमा चाहिँ उसलाई ठुलै सिट पनि आउँछ र त्यो गर्दाखेरि उसलाई नोक्सान के पनि, के हार्डकोर गणतन्त्रवादीहरूले नहाल्लान्, उसकै पार्टीकाले पनि नहाल्लान्, तर 5वटा लुज गरेर चाहिँ 25वटा फाइदा हुन्छ भने त्यसमा जानु पऱ्यो नि त, राजनीति गर्ने हो भने हो। त्यसमा चाहिँ यदि चाहिँ नि I do not know, म राजनीति गर्ने मान्छे होइन, तर चाहिँ नि काङ्ग्रेसले त्यो किसिमबाट सोच राख्यो भने काङ्ग्रेस एक नम्बर पार्टी, एक नम्बरको पार्टी हुने धेरै सम्भावना छ। र त्यसमा चाहिँ एक नम्बर पार्टी चाहिँ मेजोरिटीले अलिकति पुगेन भने ए राप्रपा जस्ता त त्यसै आइहाल्छन् भनेपछि मेजोरिटी बनाएर नेपाली काङ्ग्रेसले सरकार बनाउन सक्छ।
अब आगामी निर्वाचनमा चाहिँ नेकपा एमाले अनि नेपाली कम्युनिस्ट पार्टी वा राप्रपा होइन, यिनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ अथवा उपस्थिति कस्तो रहला?
यो चाहिँ नि तलबाट जाउँ है त, राप्रपाबाट जाउँ। राप्रपा चाहिँ नि निकममा भयो। यसले चाहिँ नि यति पोटेन्सियल उसको बुँदा एकदम राम्रो छ नि, उसको तिनवटा चाहिँ बुँदा छ। राष्ट्र संस्था चाहिँ नि अभिभावकको भूमिका अथवा चाहिँ नि कन्स्टिट्युसनल मोनार्की राष्ट्र संस्था स्थापना गर्ने, अब लामो व्याख्या नगरिकन धर्मनिरपेक्षताले खारेज गरेर चाहिँ नि सनातन बौद्धिक सनातन हिन्दू राष्ट्र कायम गर्ने, सङ्घीयता खारेज गर्ने, सबै एकदम आकर्षक नारा छन् र सबैले खोजेको नारा पनि त्यही हो। सबैले इन ए सेन्स सबैको म भन्दैन, राष्ट्र संस्था सबैको नहोला, धर्मनिरपेक्ष सबैको नहोला, तर मेजोरिटीको चाहिँ नि यो दुईवटा चाहिँ नि मेजोरिटीको एजेन्डा हो, मेजोरिटी नेपालीको एजेन्डा हो यो दुईवटा, धर्मनिरपेक्षता खारेज गर्ने र राष्ट्र संस्थाले कुनै कुनै भूमिकामा राख्ने। सङ्घीयता अब त्यो दुवै पक्ष छ, अब त्यो चाहिँ नि अर्कैमा विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा राप्रपाले क्यापिटलाइजै गर्न सकेन। त्यसको चाहिँ नि जुन त्यत्रो पोटेन्सियल हुँदा हुँदै पनि त्यसलाई चाहिँ नि क्यास गर्न सकेन, क्यापिटलाइज गर्न सकेन। त्यही कारण त्यो पार्टी त म भन्छु एक किसिमबाट निकम्मा पार्टीको रूपमा गइराखेको छ। त्यो चेन्ज उनीहरूले चाहिँ नि त्यस्तो आउनु पऱ्यो नि, ड्राइभ भएको मान्छे आउनु पऱ्यो नि, त्यो गर्छु गराउनु, यो एडभोकेसी गर्ने ड्राइभ भएको मान्छे खालि कुरा मात्रै गरेर हुँदैन, त्यसलाई त चुनाव हो, लड्ने हो, भिड्ने हो, आफ्नो पोइन्टले अरूलाई जित्ने हो, त्यस्तो किसिमको ड्राइभ भएको मान्छे देखिएन।
राप्रपामा देख्नु भएन
अब तपाईँले एमाले भन्नुभयो, एमालेको सङ्कट, एमाले ओली हाम्रो पूर्व प्रधानमन्त्री उहाँको अनुहारले गर्दाखेरि एमाले धाराशाही जस्तो अवस्थामा पुग्यो, किनकि उहाँको अनुहार कसैलाई पनि पाच्य छैन, एक नम्बर। र चाहिँ नि एमाले खासै के तात्विक गर्न सकेको पनि होइन, तर राष्ट्रवादी छवि जस्तो बनायो। राष्ट्रवादी छवि भनेको इन्डियाको चाहिँ नि विरोध गरेर मात्रै राष्ट्रवादी छवि बनाउनु त्यो पनि एउटा गल्ती हो। डिप्लोमेसी भन्ने चिज त सिँगै छ नि, चुच्चे नक्साको उहाँको ठुलो चाहिँ नि नाम आउँछ, सायद चुच्चे नक्साले नै खाएको हो कि उहाँलाई, अथवा अहिले त्यसलाई पनि तरिका हुन्थ्यो होला भनौँ न।
उहाँकै नेतृत्वमा उहाँ प्रधानमन्त्री भएको बेलामा
अब जस उहाँलाई चाहिँ नि त्यो छवि लिएर आएको, आज उहाँको अनुहार हेर्न चाहने भयो, किनकि जेनजी आन्दोलनमा उहाँ सरकारको प्रमुख हुँदाखेरि त्यो दुर्घटना हुनुमा र उहाँले एक क्षण पनि त्यसमा चाहिँ नि शोक र संवेदना दिनुभएको छैन। ठिकै गरेछ भने जस्तो उसले गोली हाने होइन रे, प्रधानमन्त्रीले गोली हान्ने हो र भने उहाँको नीति र उहाँको चाहिँ सरकारले हानेपछि त उहाँले नै हाने हो नि, 100% उहाँले हाने हो, उहाँकै गृहमन्त्रीले हाने हो, उहाँले नै हाने हो, उहाँको सरकारले हानेपछि त उहाँको जवाफदेही जिम्मेवारी पनि। यस्तो गैर जिम्मेवारी गर्नु जवाब दिनुभएको छ र उहाँले त्यसमा कुनै पनि कुनै शुद्धता छैन उहाँलाई। त्यसले गर्दाखेरि उहाँ एकदमै चाहिँ डिफेम हुनुभएको छ। अब एमाले होला अब थर्डतिर आउन सक्छ होला अहिले पनि मेरो हिसाबमा।
नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको
प्रचण्ड नेतृत्व चाहिँ नि आइहाले पनि फोर्थसम्म, त्यो घिसीपिटी केही सिट लिएर फोर्थसम्म आउँछ होला। अब त्यो त्यसमा पनि त्यो दम नै छैन, त्यो खालि अहिलेसम्म पनि त्यसमा चाहिँ नि विध्वंसमा मानसिकता देखिने बाहेक छैन।
प्रतिस्पर्धा चाहिँ
त्यो पार्टीले केही गर्ला र केही नेपाललाई बनाउला केही गरी भने त्यो सोच्नु नै चाहिँ नि एउटा चाहिँ गल्ती हुन्छ। एमाले अब 3सम्म आइहाल्ला कि सबभन्दा ठुलो चाहिँ नि कन्फ्लिक्ट चाहिँ नि भयो झापा नम्बर 5, जहाँ बालेन र ओली भेट्दैछन् होइन। यो दुइटै एउटै खाले हुन् कि दुईवटा मान्छे एउटै इन ए सेन्स जेनजी आन्दोलनको एउटा यहाँ नेपाली अब सब गर्ने गराउने भनेको बालेन र जेनजीलाई को आन्दोलनमा चाहिँ दमन गर्दाखेरि त्यत्रो मान्छे मार्ने प्रधानमन्त्री ओली, यो दुवैजनाले त्यत्रो मान्छेको चाहिँ नि मरेका छन्, विद्यार्थी बच्चाहरू मरेका छन्, दुवैजनाले यति शोक पनि कहीँ दर्शाएका छैनन्।
यसमै
त्यही कारण यो दुईजना उस्तै उस्तै हुन्। अब त्यहाँ जित्छ कसले भन्ने कुरा आयो।
अब हजुर
यहाँले चाहिँ जस्तो अहिले प्रस्तावित प्रधानमन्त्रीको रूपमा जस्तो नेपाली कङ्ग्रेसले गगन कुमार थापालाई होइन, दुईजना यहाँले भनिसक्नुभयो, एमालेबाट चाहिँ केपी शर्मा ओली र रासोबाट बालेन्द्र शाह, यी तीनजना व्यक्ति वा उहाँहरूको व्यक्तित्व अथवा यहाँले लगातार उहाँहरूका वक्तव्यहरू, भाषणहरू त्यो विश्लेषण गर्दाखेरि चाहिँ के पाउनुहुन्छ? राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितलाई तपाईँले केन्द्रमा राखेर हेर्नुभयो भने चाहिँ यी तीनजना व्यक्ति मध्ये यहाँले छनौट गर्नु पर्नुभयो भने
होइन, यसो अब नेपाली काङ्ग्रेस एउटा चाहिँ प्रक्रियागत आएको हो। उसले चाहिँ नि आफ्नो पार्टीभित्र अन्तर पार्टी एउटा वैधानिक तौरबाट गगन थापा आएको, सुध्रिएको, सफारिएको, चेतेको जस्तो भएर आए पनि ऊ चाहिँ प्रक्रियागतै आएको मान्छे भयो काङ्ग्रेसको अब चाहिँ नि अहिलेको सभापति र चाहिँ भविष्यको प्रधानमन्त्री भनेर भनेको छ। र त्यो उसमा चाहिँ नि कुनै हामीले चाहिँ नि क्वेसन मार्क उठाउने ठाउँ छैन गगनमा अथवा र काङ्ग्रेस र गगनमा पनि।
गगनमाथि
र त्यसमाथि पनि अझ उसले दुई चार चिज अघि मैले भने जस्ता कुरा पनि गऱ्यो भनेदेखि त सुन्न सुगन्ध नै हुन्छ होला, उसलाई फाइदा हुने, काङ्ग्रेसलाई फाइदा हुने हो, गगन थापालाई नै फाइदा हुने हो प्रधानमन्त्री हुनको लागि। अब त्यसपछि तपाईँ एमालेमा आउनु भने एमालेको प्रधानमन्त्री हाम्रो ओली, पूर्व प्रधानमन्त्री ओली, पहिला त एमाले त्यो औकातमा आउँदै आउँदैन, आउन सक्ने सम्भवै छैन। अब फेरि उहाँकै रूप लिएर चाहिँ प्रधानमन्त्री बनायो भने ठुलो विद्रोह पनि हुने सम्भावना छ। किन उहाँलाई कसैले रुचाउँदैन कि उहाँको किन त्यत्रो ऊ हो के हो उहाँको चाहिँ नि त्यो तुष्टि मैले थाहा छैन, तर उहाँ एक त आउँदैन राम्रै छ, अब अथवा चाहिँ नि आयो भने पनि उहाँको राम्रो हुँदैन। अब झापा 5मा चाहिँ नि दुईवटा मध्ये एउटा त जित्न पर्यो, एउटा त हार्न पर्यो, दुईवटा एउटै खाले मान्छे भए जेनजीको कुरा लिँदाखेरि
दुइटैले हारेर अर्कोले पनि जित्न सक्यो, त्यो उम्मेदवार त अन्य पनि त्यो चाहिँ कम देख्नुहुन्छ होइन?
त्यो सम्भावना फेरि कम छ त्यहाँनिर। त्यसले गर्दाखेरि एउटा के हुने त्यहाँ देखियो भनेदेखि नेपाली हामी बाहिर भोट त्यहाँ भोट नहाल्ने मान्छेलाई नखाउँ भने दिनभरिको शिकार, खुवाउँ भने कान्छो बाबुको अनुहार भएको छ क्या त्यहाँ। त्यो अवस्थामा छ झापा 5। अब जसले पनि जित्न सक्छ त्यहाँ भन्न सकिँदैन, किनकि त्यो दुवैजना त्यतिकै बलिया।
राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नु पर्यो भने चाहिँ दुईजना मध्ये यहाँलाई चाहिँ को
मैले यो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कुरा गर्नु भने मलाई यो दुवैजना ठिक छैन। अब ओलीजीको कुरा नगरौँ, उहाँ सकिएको पात्र हो, अस्ताउला सूर्यलाई के छ र, अब डुब्ने मात्रै हो, केही छैन। मैले बालेनजीको मात्रै कुरा गर्दाखेरि कस्तो भने उहाँ अलिकति अप्राकृतिक ढङ्गबाट चाहिँ नि आउनु भएको व्यक्ति भयो। काठमाडौँको मेयर क्रेजमा उहाँको चाहिँ नि अब त्यो भनौँ न जुन एउटा चाहिँ नि अब क्रेज बन्यो, बच्चाहरूले भने बाउआमालाई पनि हाल भने दुनियाँ आउनुभयो, राम्रो भयो। र काठमाडौँमा आएपछि उहाँले धेरै थोक गर्छु भन्नुभएको थियो। धेरै थोक गर्छु भन्दाखेरि चाहिँ नि उहाँले खासै गर्न सक्नु भएन। त्यो फुटपाथमा दुई चारवटा राम्रो गर्नुभएको ठिक छ, त्यो एकदम सराहनीय काम हो। अरू पनि दुई चारवटा चाहिँ पार्टी पौवा बनाउनु भएको छ, सबै राम्रो कामहरू हो। तर उहाँ यति सेलिब्रेटी हुनुभयो कि त्यो इन्द्र जात्रामा जाँदाखेरि चाहिँ नि राष्ट्रपति नै माइनस, प्रधानमन्त्री नै माइनस हुने के छ, आफू सबभन्दा ठुलो सेलिब्रेटी भएर उहाँलाई सेलिब्रेटी हुने ठुलो दङदङ्गी छ कि। र उहाँको आफ्नै कुरा गर्नुभयो भने उहाँको पार्टीगत धरातल पनि छैन, कुनै चाहिँ सैद्धान्तिक विचार आदि इत्यादि पनि छैन, र उहाँको पार्टी संयन्त्र भन्ने पनि छैन। अब उहाँले चढ्नु भएको छ, बुई चढ्नु भएको छ कसको त? राष्ट्रिय स्वतन्त्र पार्टीको, होइन?
रासोपा?
अब बुई चढ्नु भएको छ रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने क्यान्डिडेट छैन अहिले, विभिन्न मुद्दा आदि इत्यादि गर्दाखेरि। त्यसले गर्दाखेरि उसले बालेनलाई एउटा मोहरा बनाएर लिएर आयो, पपुलिस्ट भोटको लागि बालेनलाई उसले मोहरा बनाएर ल्यायो र भावी प्रधानमन्त्री भनेर पनि उसले चाहिँ नि डिस्क्लोज होइन डिक्लेयर गरिदिएको छ। त्यही कारण बालेन मोहरा हो, उसलाई कुन बेला चाहिँ नि रविले फेरि कहाँ भासमा फाल्छ you never know. किन बालेनको संयन्त्रै छैन कि।
तर अहिले त अब देशैभरि फेरि लहर रासोपाको भन्ने खालको त्यसरी आइराखेको छ नि त कुरा।
लहर त रासोपाको अब त्यो चाहिँ यस्तो नि, लहर भएर के फरक पर्यो र? एक नम्बर पार्टी हुन्छ भने जरुरी छ? छैन नि त, छैन नि त। लहर भनेको कुरा के भने मान्छे चाहिँ जबै आउने भन्दैमा चाहिँ बालेनलाई हेर्न आएका छन् नि कतिपय मान्छे त, नबोल्ने, कालो लुगा लगाउने, राति राति स्ट्याटस लेख्ने, अरू कोहीसँग इन्ट्रेक्सन नगर्ने, अलिकति कसो भने के खाले एउटा व्यक्ति हो, शङ्कास्पद जस्तो। अब हाम्रो कोही एउटा विद्वानले त चाहिँ लुसिफर भनिदिनु भयो, अब त्यति त्यो पनि व्यापक भयो। भने ऊ शङ्कास्पद व्यक्तिमा गयो, के गर्छ कसो गर्छ भन्ने कुरा। र ऊ फेरि अलिकति एग्रेसिभ छ, aggressive in a sense control छैन। एउटा चाहिँ नि नेता हुने हो भने त नेतामा त नि धेरै समय हुनुपर्छ नि, अब त्यो चिज उसमा अलिकति पाइँदैन, अलिक इम्पल्सिभ छ होइन। अब यी सबै चिज हेर्दाखेरि त्यो मान्छेले देश हाँक्छ भन्ने कुरामा शङ्का गर्ने प्रशस्त ठाउँ छ। अनुभव छैन, उसको चाहिँ स्टाइल, उसको चाहिँ पृष्ठभूमि हेर्दाखेरि ठिक छैन भनेदेखि यहाँबाट चाहिँ नि भगौडा, काठमाडौँ नगरपालिकाको भगौडालाई हामीले कसरी चाहिँ अहिले चाहिँ नि नेपाल हाँक्न सक्छ भन्ने कुरा
तर जेनजी विद्रोहको पाला यहाँले दिनुभएको अन्तर्वार्तामा चाहिँ होइन, बालेन अब प्रधानमन्त्रीको रूपमा आउँछ भने ठिकै छ, त्यसलाई अनुभव छैन भने हामी पनि सिकाउँला भन्ने त्यो पनि बोले मैले सुने जस्तो लाग्थ्यो।
होइन होइन, त्यो पनि मैले भनेको त्यो बेला उसले अब जब पृष्ठभूमि आउन थाल्यो नि, अनुभव भनेको कुरा त सबैसँग अनुभव हुँदैन नि, तर उसको जुन देखिँदा जुन गरी देखिरहेका छ नि, अब चाहिँ नि धेरै कुरा पहिला त होइन मेरो होइन बदलेको दुईवटा कुरा छ।
अलिक बदलियो तपाईँको पहिला र अहिलेमा चाहिँ।
जेन्युन बालेनलाई होइन टोटल समर्थन। अब यो जेन्युनिटीको कुरा आयो। पहिला राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बन्यो भन्ने कुरा नै अचम्म छ। यसको धरातल के, यसको जरा के हो, टुप्पा के हो, यो कहाँबाट आयो, कसरी अचानक यति पपुलर भयो, यत्रा वर्षसम्म लागिराखेका मान्छे पपुलर हुन सक्ने यिनीहरू अचानक कसरी भए? रवि लामिछाने 5 महिनामा त्यत्रो भोट लिएर आएर 21वटा सिट हो कि 22वटा सिट लिएर आएर गृहमन्त्री हुन सक्यो। के यो नेपालमा यही समूहले गरेर यस्तो हुन सक्छ? सोझो हिसाबमा त्यो सक्दैन। त्यही कारण सम बिग आर्किटेक्ट छ, कसैले यो चाहिँ प्लान गरेर राखेको छ। नेपालको सम्पूर्ण चाहिँ नि अवस्था हेरेर, पोटेन्सियल हेरेर कुनै बिग आर्किटेक्टले सबै डिजाइन गरेर यो प्लानिङ गरेको छ, कसलाई कहाँ फिट गर्ने, कसलाई कहाँ मुभ गर्ने, चेस गोटी जस्तो चलिरहेको छ। बालेन आउट अफ ब्लू उसको चाहिँ पपुलारिटीको लागि काठमाडौँ महानगरपालिका छोड, त्यो पनि त धोका दियो हो नि। यत्रो चाहिँ नगरवासीले हाले भोटको धोका हो नि, मैले पनि भोट हाले हो। धोका दिएर अहिले चाहिँ उहाँ चाहिँ देश हाँक्छु भनेर आउनु भएको छ, बेला भएको छैन नि त। यो सकेर अर्को फेजमा गए हुन्थ्यो नि त।
निर्वाचन मार्फत चाहिँ यहाँले निकास निस्कने देख्नु भएको छ कि छैन? अहिलेको जुन नैराश्यताको राजनीतिबाट केही भएन अथवा राजनीतिक नेताप्रति अथवा नेतृत्वप्रति वा राजनीतिक एक प्रकारको त्यो नैराश्यता जस्तो जुन खालको स्थिति छ नि, निर्वाचनपछि आउने संसद, त्यसले निर्माण गर्ने सरकार, त्यसपछि चाहिँ यो नैराश्यता चाहिँ आशातर्फ त्यो बदलिने खालको स्थिति होला कि नहोला, के लाग्छ?
त्यति आशावादी हुने ठाउँ त छैन, तर केही न केही त हुन्छ। अब चुनावै भएपछि कसैले जित्छ। त्यसले गर्दाखेरि यदि यो चुनावमा नेपाली काङ्ग्रेसले सरकार बनायो भने केही सकारात्मक कामहरू हुन सक्छ होला। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने के हुन्छ भन्न सकिँदैन। जुन अघि मैले भने तिनवटा देशको इन्ट्रेस्टको यो ठाउँमा उसले कसलाई समर्थन गर्छ र कसलाई चाहिँ उसले प्रमोट गर्छ त्यो अहिले भन्न सकिने अवस्था छैन। किनकि उनीहरू आफै पनि आफै होइन कि कुनै ठुलो बिग ब्रेन्ड र आर्किटेक्टले चाहिँ डिजाइन गरेको खेलाडीहरू हुन् यिनीहरू, यिनीहरू युज भएका मान्छेहरू हुन् यिनीहरू। अब त्यही कारण यिनीहरूले ल्याउने चिजको राष्ट्रिय हितमा काम गर्छ कि अथवा चाहिँ नि राष्ट्रको हितमा अन्यथा गर्छ भन्ने कुरा त्यसको ग्यारेन्टी छैन। त्यो रिस्क नेपाली काङ्ग्रेसले लिन सक्दैन, इभन एमाले पनि लिन सक्दैन। त्यसले गर्दाखेरि त्यो अन्यलको अवस्थामा अब सम्भावनाको कुरा गर्दाखेरि त्यति आशाजनक अथवा चाहिँ नि उत्साह हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
त्यो चाहिँ अलिक कठिन खालको स्थिति जस्तो
अहिले कस्तो रिजल्ट आउँछ भने यो ठेगान छैन कि। अब त्यसले गर्दाखेरि फेरि 10-12वटा चाहिँ अनेक पार्टी मिलेर सरकार बनायो भनेदेखि त कसले कसरी चाहिँ कठपुतली जस्तो खेलाउने हो त्यो थाहा पनि छैन। त्यो चाहिँ अलिकति धेरै नै चाहिँ संवेदनशील अवस्थामा छौँ।
अब हुनुपर्छ चाहिँ के लाग्छ यहाँलाई?
अब हुनुपर्ने सिफारिसै गर्नु पऱ्यो भनेदेखि अलिकति यो हुन त त्यो बहुत चुनाव सब तयारी भएपछि चुनाव सार्ने भन्ने कुरा त गाह्रो होला।
एउटा ठुलो सङ्ख्या मान्छेले के गर्दैछन् भनेदेखि यो चुनाव चाहिँ नि अहिले चाँडै हुन लाग्यो भन्ने किसिमको एउटा आम हायर सर्कलमा पनि त्यस्तो भाषा बुझ्छु। सुप्रिम कोर्टले के डिसिसन लिन्छ कि भन्ने मान्छेले शङ्का गर्दैछन् अहिले हालसाल। मतलब यो मुद्दा सुद्धा हालिराखेको छ नि त, होइन?
त्यो त सारिसक्यो, फेरि 22 गते भन्ने छ अब।
होइन, 22 होइन, मैले भनेको त्यो सार त अब तपाईँको के अरे जाँचबुझ आएको पनि सार्दैछन्।
त्यही पनि बिचमा केही हुने जस्तो स्थिति, प्रतिवेदनकै कुरा,
त्यही कारण यदि चाहिँ नि सुप्रिम कोर्टले फर सम रिजन कतैको चाहिँ नि दबाब प्रभाव के के परेर अथवा चाहिँ नि आन्तरिक बाह्य सबै गरेर केही स्टेप लिदियो भनेदेखि त्यहाँ चाहिँ नि एउटा ठुलो सङ्कट आउँछ। अथवा सुशीला कार्कीज्यूले चाहिँ नि 21 गतेपछि उहाँकोबाट चाहिँ नि चुनाव कुनै कारणबाट हुन सकेन भनेदेखि अब के गर्ने, उहाँको औचित्य सकिन्छ। त्यसले गर्दा चुनाव चाहिँ नि होस्, जे हुन्छ त्यो होस्, अब उपाय छैन हामीले। वास्तवमा चाहिँ नि समय लिएर, अलिकति समय लिएर चुनाव गर्नुपर्ने थियो। यस्तो हतारो गरेर मैले थोपारेको भनेको त्यही हो। एउटा चाहिँ न वैधानिकता पुगेको छ, न संवैधानिकलाई चाहिँ नि म्यान्डेट मिल्छ। यो जे यो डिस्कर्डको आधारमा कसले कसले भोट हालेर प्रधानमन्त्री बनाउने, जेनजीको म्यान्डेट लिएर आउने भन्ने काम गर्ने, चुनावतिर लाग्ने, त्यो यो सबै नमिलेको अवस्थामा सायद यो चुनाव चाहिँ नि अलिकति समय लिएर गरेको भएदेखि केही सार्थक नतिजा पनि आउने थियो होला, म्याच्योर चाहिँ डिसिसन पनि हुन्थ्यो होला। अब त्यो बिति नै सक्यो, अब त्यस्तो चाहिँ इच्छा पनि नगरौँ, चुनाव हुन दिउँ र आएपछि आउने सरकार अलिकति भरपर्दो आइदियोस्, केही केही गराउन सकियोस्, त्यति नै हो कुरा।
त्यही चाहिँ अपेक्षा।
अब चुनाव भाँडिने भन्ने अवस्था चाहिँ अब सक्यो करिब करिब। यदि चाहिँ नि जाँचबुझ आएको प्रतिवेदन अलिकति अगाडि आइदिएको भएदेखि चुनाव भाँडिने सम्भावना रहन्थ्यो, भनेपछि चुनाव पोस्टपोन हुन पनि सक्ने अवस्था थियो। अब होइन भने अरू सुरक्षा कारणबाट चुनाव चाहिँ भाँडिने अथवा चुनाव नहुने अवस्था म देख्दिनँ। अब यो रौतहटको काण्ड भयो, दुई चार यस्ता भइरहन्छन्, यो नहुने यस्ता छिटपुट घटनाहरू हुन्छन्, एक दुईजना मान्छे मर्लान् पनि, तर चुनाव चाहिँ मेरो हिसाबमा सुरक्षा निकायले जिम्मा लिएपछि चुनाव आयोग सुरक्षा निकाय र यो चाहिँ नि कर्मचारीले गराउने यो हुन्छ चुनाव।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।